के एनआरएनले नेपालमा जग्गा खरिद गर्न पाउँछन् त? एनआरएनले नेपालमा जग्गा खरिद गर्न कानुनले के कस्तो सुविधा तथा सहुलियत प्रदान गरेको छ? नेपालमा गैर आवासीय नेपालीद्वारा जग्गा किन्ने प्रक्रिया के कस्तो रहेको छ? आज हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित रहेको छु। मेरो नाम शङ्कर अधिकारी हो। हामीले घर जग्गाका भिडियो बनाएर विज्ञापन गरेर बेच्ने काम गर्दछौँ र आज पनि म तपाईँहरूलाई एनआरएनले नेपालमा जग्गा किन्ने प्रक्रिया, किन्न कति जग्गाहरू किन्न पाउनुहुन्छ र चाहिँ सम्पूर्ण कुराहरू आजको यस भिडियोभित्र म जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सबै साथीहरूले एक एक पटक लाइक गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हौसला प्रदान गर्न सक्नुहुनेछ। जीविकोपार्जनको खोजीमा वा ज्ञान, सिप, प्रशिक्षण र व्यावसायिक अवसरहरूको खोजीमा विदेशमा नेपालीहरूको पलायन तीव्र गतिमा भइरहेको छ। पछिल्लो समय यसरी बाहिरिनेको सङ्ख्या झनै बढिरहेको सरकारी तथ्याङ्कले पनि देखाउँदछ। यसरी विदेशीका नागरिकहरू केही वर्किङ भिसामा त केही पिआर प्राप्त गरेर बस्ने गरेका छन्। साथै धेरैजसो नेपाली नागरिकहरू एनआरएनको स्ट्याटस समेत लिएर बस्ने गरेका छन्। सामान्य अर्थमा एनआरएन भन्नाले गैर आवासीय नेपाली नागरिकलाई बुझ्न सकिन्छ, तर कानुनले भने गैर आवासीय नेपाली नागरिक भन्नाले नेपाली मूलको विदेशी नागरिक सम्झन पर्छ र सो शब्दले विदेशमा बस्ने नेपाली नागरिक समेतलाई जान्छ भनी परिभाषित पनि गरिएको छ। के एनआरएनले नेपालमा जग्गा खरिद गर्न पाउँछन् त भन्ने प्रश्न आउन सक्छ। गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 को अन्तर्गत गैर आवासीय नेपाली नागरिकहरूले नेपालमा जग्गा खरिद गर्न पाउँछन् र उनीहरूले नेपालमा जग्गा जमिन खरिद गरेर राखेका पनि छन्। त्यस्तै एनआरएनले नेपालमा जग्गा खरिद गर्दा कानुनले के कस्तो सुविधा तथा सहुलियत प्रदान गरेको छ भन्ने प्रश्न आउन सक्छ। गैर आवासीय नेपाली सम्बन्धी नियमावली 2066 नियम 11 गैर आवासीय नेपालीहरूले नेपालभित्र बसोबास गर्नका लागि आफ्नो वा आफ्नो परिवारको निमित्त जग्गा वा अन्य अचल सम्पत्ति खरिद गर्न सक्नेछन् भन्ने व्यवस्था गरेको छ। र कहाँ कति कति किन्न पाउँछन् भन्ने प्रश्नमा चाहिँ जस्तै काठमाडौँ उपत्यकाभित्र बढीमा 2 रोपनी, तराईका जिल्लाका नगरपालिका क्षेत्रभित्र बढीमा 8 कट्ठा, नगरपालिकाभित्र चाहिँ 8 कट्ठा र काठमाडौँ उपत्यका र तराईका जिल्लाका यो नगरपालिका बाहेक अन्य गाउँपालिकातिर चाहिँ बढीमा 4 रोपनीसम्म किन्न पाउनुहुन्छ भने तराईका जिल्लाका नगरपालिका बाहेकका तराईका जिल्लाका गाउँ विकास समिति क्षेत्रभित्र बढीमा 1 बिघासम्म किन्न सक्नुहुन्छ। त्यस्तै माथि उल्लेखित बाहेकको अन्य क्षेत्रमा बढीमा 10 रोपनीसम्म चाहिँ किन्न पाउने व्यवस्था गरिएको छ भने त्यस्तै नेपाल गैर आवासीय नेपालीद्वारा जग्गा किन्ने प्रक्रिया चाहिँ के कस्तो रहेको छ त भन्दा नेपालमा गैर आवासीय नेपालीले जग्गा खरिद गर्न एनआरएन कार्ड चाहिँ एक अनिवार्य आवश्यकता हो। गैर आवासीय नेपाली सम्बन्धी नियमावली 2066 को उपनियम 3 र 4 बमोजिम परिचय पत्र प्राप्त गरिसके पश्चात मात्र गैर आवासीय नेपाली नागरिकहरूले नेपालमा जग्गा जमिन खरिद गर्न पाउँछन्। नेपाली मूलको कुनै पनि विदेशी नागरिकले यदि आफ्नो वा आफ्नो परिवारको नाममा जग्गा वा अन्य अचल सम्पत्ति खरिद गर्न चाहेको अवस्थामा निवेदन पेश गर्दा यस निवेदनमा यस्तो जग्गा भएको स्थान, क्षेत्र र जग्गा किन्नको लागि तय गरिएको मूल्य उल्लेख गरिएको एउटा निवेदन चाहिँ पेश गर्नुपर्ने हुन्छ। यस्तो निवेदन परेपछि चाहिँ परराष्ट्र मन्त्रालयका सचिवले चाहिँ जाँचबुझ गरेर गैर आवासीय नेपाली सम्बन्धी ऐन र नियमावलीको प्रतिकूल नहुने गरी चाहिँ निवेदन वा निजको परिवारको नाममा नेपालभित्र जग्गा तथा अन्य अचल सम्पत्ति खरिद गर्नका लागि चाहिँ एउटा स्वीकृति दिन सक्ने व्यवस्था पनि रहेको छ। त्यसै गरेर चाहिँ अनुमति प्राप्त गरिसकेपछि चाहिँ जग्गा रजिस्ट्रेसन पास गर्ने सम्बन्धित कार्यालयले जग्गा तथा अन्य सम्पत्ति खरिद गर्न चाहने नेपाली मूलको विदेशी नागरिक वा निजको परिवारको नाममा ऐन तथा यस नियमावलीको अधीनमा रही जग्गा रजिस्ट्रेसन पारित गरिदिनु पर्नेछ। यो सानो जानकारी मैले तपाईँहरूमाझ राखेको छु। आशा छ पक्कै पनि तपाईँलाई आजको यो अपडेट मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यदि घर जग्गा बेच्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ भने अधिकारी रियल एस्टेटलाई सम्झिनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते, शुभ दिन।